सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू, कति तर्पे पर्खिरहे।
स्वागत छ यहाँहरू दुवैजनालाई।
नमस्ते।
तपाईँहरूको परिचय भनिदिनु न।
मेरो जमुना तामाङ।
तपाईँको?
म चाहिँ गङ्गा तामाङ, एससी क्लियर।
यस ठाउँलाई चाहिँ के भनिन्छ?
यस ठाउँलाई जगडोल।
जगडोल।
गोकर्ण सबै भन्छ।
जगडोल बाहेक अर्को नाम पनि छ यसको?
गोकर्ण।
जगडोल, गोकर्ण, पायटार, खोइ के भन्छ बिचमा परेर।
पयुटार। पयुटार।
तपाईँहरू बाबालाई पनि, बाबा आमालाई सहयोग पनि गर्दै हुनुहुन्छ, एग्रिकल्चर पनि छ तपाईँहरूको होइन? आज गीत चाहिँ सुन्छौँ है, अब चाहिँ कुन गीत सुनाउनुहुन्छ?
हामी आफैले लेखेको गीत।
आफैले लेखेको गीत।
आफैले लेखेको?
हजुर।
हुन्छ।
यो मन उड्दैछ कहाँ, दिल यो दिल डुब्दैछ कहाँ, तर एक पल उड्न देऊ, तर एक पल डुब्न देऊ, साथी तिमी पन्छी जस्तै उड्न चाहन्छु, बादल माथि माथि पानी मुनि डुल्न चाहन्छु, जीवनसँग भुल्न चाहन्छु, तन यो तन घुम्दैछ फनफन, मन यो मन बढ्दैछ झन्झन, तर एक पल घुम्न देऊ, तर एक पल डुल्न देऊ, साथी तिमी फुल जस्तै फुले फुले चित्त सबै भुले भुले रम्न चाहन्छु, जिन्दगीमा साथ दिने कहिले पनि नछुटिने बाचा चाहन्छु, जुन यो जुन गाउँदैछु यो धुन, रात यो रात
बढ्दैछ यो रात।
कहिलेदेखि चाहिँ गाउँदै यो लेख्दै हुनुहुन्छ गीत चाहिँ?
Thank you.
त अब
यो लेख्दै चाहिँ अब एससी सकेपछि।
2 वर्षदेखि बस्दै हुनुहुन्छ होइन? यहाँनिर एकदमै बाहिरतिर जानुभयो भने एकदमै यहाँनिर चाहिँ सम्झिने चिज चाहिँ के छन् त्यस्ता?
आमा बुवा।
आमा बुवा।
यता यस्तो यहाँको हरियालीहरू त्यस्तै।
सहर रमाइलो कि यस्तै शान्त ठाउँ रमाइलो?
यस्तै शान्त ठाउँ, शान्त
यस्तै।
यस्तै शान्त।
ठाउँै रमाइलो। सहरमा धेरै मान्छे हुन्छ नि त, अब यहाँ भनेको रमाइलो छ, हरियाली छ, अब नेपाल हरियाली देश हो, त्यही भएर।
हरियाली मुलुक पनि हो होइन? स्कुलमा चाहिँ के भन्नुहुन्छ सर मिसहरूले चाहिँ?
स्कुलमा खासै त्यस्तो चाहिँ छैन, त्यस्तो राम्रो स्टुडेन्टै होइन भन्ने।
एभरेजमा हुनुहुन्छ?
एभरेजमा त हुन्छ
तपाईँहरू दुईजना चाहिँ कति समयको फरक छ जन्मदा चाहिँ?
2 मिनटको।
2 मिनटमा? 2 मिनटमा यति फरक भनौँ न, को चाहिँ ठुलो होला त यहाँ? जम्मा 2 मिनटको दिदी हुनुहुन्छ होइन?
हजुर।
के भनेर बोलाउनुहुन्छ दुईजनाले चाहिँ?
त तिमी।
नामले।
नामले नै बोलाउनुहुन्छ?
हजुर।
गङ्गाको को जमुना रे?
म गङ्गा।
ए गङ्गा जमुना।
हजुर।
फेरि अर्को गीत सुनौँ न। तपाईँहरू आफ्नै गीत सुनाउनुहुन्छ कि अन्य गायक गायिकाको सुनाउनुहुन्छ? आफ्नै?
गायिकाकै सुनाउने।
हुन्छ ल, दुवैजनाले होइन त?
नै भन्नु यस्तै रहेछ थिएँ।
कहाँको कुन?
हुन्छ ल, 3 2 1 स्टार्ट।
हुन्छ।
हल्का नाच्न पनि पर्यो है।
खोलाभरि तरिदिने तुहिनाको फन्को,
पहिलो माया छुटे हाल्यो कलेजीमा रनको, गैरी खेतको सिरै हाल्यो वर्षायामको करौतीले, गैरी खेतको सिरै हाल्यो
वर्षायामको करौतीले नौले जस्तो मेरो मन, नौले जस्तो मेरो मन चिया पर्यो, उसको रूपको करौतीले, उसको रूपको करौतीले। Thank you.
निकै पनि निकै सुमधुर गीत गाउनुभयो होइन। बाबा मम्मीले चाहिँ के भन्नुहुन्छ यसरी गीत गाइरहँदा चाहिँ, यस्तो कतिको सपोर्ट गर्नुहुन्छ गीत गाउनको लागि, पढ्नको लागि?
गर्नुहुन्छ सपोर्ट।
बाबा पनि गीत गाउनुहुन्छ।
सपोर्ट गर्नु। बाबाले पनि गाउनुहुन्छ?
हजुर,
गाउनुहुन्छ।
कस्तो खालको गीत गाउनुहुन्छ? बाबालाई नि यहीँ समेट्नुपर्छ कि क्या हो होइन?
लोक गीत गाउनुहुन्छ।
लोकगीतहरू गाउनुहुन्छ। बाबा चाहिँ उता काम गर्दै हुनुहुन्छ, एकछिन काममा नै छोडिदिउँ उहाँलाई चाहिँ होइन। तपाईँहरूको नै प्रतिभा सुन्छौँ होइन। अब चाहिँ के गर्नुहुन्छ? अब एसई पनि सिद्धिसकेको छ होइन, अब चाहिँ कलेज पढ्ने तयारी के छ? के लिएर पढ्दै हुनुहुन्छ वा कहाँ पढ्दै हुनुहुन्छ?
म्यानेजमेन्ट लिएर विट्समा।
म्यानेजमेन्ट। के बन्ने विचार हो दुईजना?
के भन्ने
डिजाइनर।
डिजाइनर।
हजुर,
उसको
फेसन हो कि कस्तो?
फेसनको।
फेसन डिजाइनर बन्ने विचार हुनु।
हजुर
दुवैजना एउटै सब्जेक्टमा चाहिँ उही पढ्नुहुन्छ कि अन्य फरक पढ्नुहुन्छ? के छ सोच?
फरकै हो।
म्यानेजमेन्ट त दुवैजना म्यानेजमेन्टै पढ्नुहुन्छ होइन?
हजुर,
म्यानेजमेन्टभित्र पनि के पढ्नुहुन्छ?
याच्याम।
तपाईँ एचएम पढ्नुहुन्छ? तपाईँ चाहिँ होटेल लाइनमा चाहिँ जाने सोच।
अँ
के के पकाउन आउँछ त उसो भए जमुनालाई चाहिँ?
मलाई आउँदैन, अब सिक्नुपर्छ।
ए सिक्ने चाहिँ हो के? नआएर नआउने मान्छेले चाहिँ त्यो अब सिक्छु भन्ने खालको चाहना हुन्छ नि, त्यही नआउने भएर नै सिक्नु लाग्यो कि मलाई आउँछ म चाहिँ त अझै बेटर गर्छु भनेर गर्नु लाग्यो कि के हो खास?
नआएर आउँदैन केही पनि बनाउन।
आउन चाहिँ आउँदैन, इन्ट्रेस्ट चाहिँ हो।
इन्ट्रेस्ट चाहिँ कुकिङमै छ।
के के काट्नु भएको छ त अहिलेसम्म ल भन्नु त?
गोलभेडा, प्याज, अरू त छैन।
गोलभेडा अनि सागहरू।
कहिलेकाहीँ
अनि यता उता जमुना के अरे गङ्गाले चाहिँ त डिजाइनरमा चाहिँ कस्तो खालको डिजाइनर बन्ने चाहना?
सबै खालको जस्तो पनि।
कपडाको डिजाइन होइन?
हजुर,
कपडाको डिजाइन गर्न कपडा के छ रुचि? कपडा आफू पनि त्यही फेसनपट्टि नै रुचि भएको कारणले हो कि के हो?
फेसनप्रति त छैन, त्यही पनि अब हजुर
इन्ट्रेस्टेड चाहिँ हुनुहुन्छ। यो तपाईँहरू आफ्नो आफ्नो पेसामा आफ्नो आफ्नो पढाइमा चाहिँ त्यो खालको पढ्नुहुन्छ होइन? यो गीत सङ्गीतलाई चाहिँ कसरी अगाडि बढाउनुहुन्छ नि?
अब सपोर्ट पाएर अब
दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ?
दर्शकहरूलाई अब हामी म्युजिक भिडियोमा आउन चाहन्छु, त्यसको लागि सपोर्ट गरिदिनु होला भन्छु।
भनेपछि नाच्ने मात्रै कि गाउने पनि?
नाच्ने गाउने
नाच्ने पनि गाउने पनि आफै?
हजुर,
दर्शकहरूले चाहिँ कतिको मन पराउनुहुन्छ भनेर भन्नुहुन्छ बाबा? अब बाबा मम्मीहरूले पनि हल्का तपाईँहरूलाई त भन्नु केही सजेसनहरू गर्नुहुन्छ होला होइन? के भन्नुहुन्छ उहाँहरूले चाहिँ?
अहिले चाहिँ दिनुभएको छैन, अब हुन्छ नि, अब आएपछि चाहिँ भन्नुहुन्छ होला।
यो गीत सङ्गीतमा लाग्नको लागि चाहिँ प्रेरणाको स्रोत चाहिँ कसलाई मान्नुहुन्छ तपाईँहरू?
बाबालाई
बाबालाई? दुवैजनालाई उहाँै हो?
बाबाले पनि गाउनुहुन्छ नि त, त्यही
बाबाले चाहिँ गीत गाउनुपर्छ भनेर पनि भन्नुहुन्छ?
भन्नुहुन्छ।
मम्मीले चाहिँ कतिको गाउनुहुन्छ?
मम्मीले गाउनु हुँदैन,
मम्मी चाहिँ गाउनुहुन्न कति पनि?
गाएकै सुनेको छैन।
सुनेकै छैन।
नाच्नु त हुन्छ?
मम्मी नाच्नु हुँदैन,
नाच्नु। दुईजना जुडुवा भइरहनु भएको छ, दुईजना एकै खालको अनुहारको होइन, एकअर्कालाई चाहिँ कस्तो फिल हुन्छ भनौँ न, कतिको खुसी लाग्छ उस्तै उस्तै अनुहार हुँदा होइन, दिदीबहिनी हुन पाउँदा चाहिँ?
धेरै खुसी लाग्दैन।
खुसी चाहिँ खासै लाग्दैन?
लाग्दैन।
रमाइलो क्षण छै छैन दिदीबहिनी?
रमाइलो त छ होइन, तर त्यति यो ट्विन सेम भएर चाहिँ लाग्दैन।
ट्विन्स भएको कारणले तपाईँहरूमा चाहिँ खासै एउटा साथी पाएको जस्तो चाहिँ लाग्दैन, फिल हुँदैन?
सबै कुरा सेयर हुन्छ नि त।
सेयर हुन्छ। अनि यहाँनिर बाख्रा पनि पाल्नु भएको रहेछ होइन, यो बाख्रालाई चाहिँ कसले हेरचाह गर्नुहुन्छ?
हामी दुईजना।
सबैले।
सबैजनाले? कहाँ कहाँ लानुहुन्छ यसलाई चराउन?
उता माथि जगडुलमा।
हो अनि अहिले त एकदमै फ्री टाइममा हुनुहुन्छ होइन?
हजुर,
फ्री टाइममा यो इन्टरभ्यू दिइरहनु भएको छ, यो यसरी एग्रिकल्चरमा गरिरहनु भएको छ, यो बाहेक अन्य केही सिक्नु भएको छ तपाईँहरूलाई सिक्न मन लागेको चिजहरू?
म्युजिक त्यही हो।
म्युजिक चाहिँ तपाईँहरू आफै घरमै सिक्नुहुन्छ कि बाहिर सिक्नुहुन्छ?
घरमै हो, बाहिर सिक्दैन।
घरमै सिक्नुहुन्छ। तपाईँहरू ओरिजिनल्ली चाहिँ कहाँबाट हुनुहुन्छ?
ओरिजिनल्ली सोलुखुम्बु।
सोलुखुम्बु। भनेपछि एग्रिकल्चरमा यसरी बाबा आमालाई सहयोग गरिरहनु भएको छ, पढ्नु भएको छ होइन, पक्कै पनि निकै राम्रो काम गर्नुभएको छ तपाईँहरूले होइन। हामी तपाईँहरूको चाहिँ गीतै सुन्छौँ है अब फेरि है। कुन गीत सुनाउनुहुन्छ फेरि?
यो दिन कहिले नभुल।
यो दिन।
यो दिन।
ल प्लिज।
यो दिन कहिले नभुल, जब हामी सँगै घुमेथ्यौँ। यो दिन कहिले नबिर्स,
जब हामी सँगै बसेथ्यौँ। याद गर ती पलहरूलाई, पहिलोपल्ट हामी बोलेथ्यौँ। माया गर्थे भित्रै भित्रै, तर भन्न सकिन। Thank you.
एकजना चाहिँ गाउने, एकजना चाहिँ एक्टिङ गर्ने हो?
होइन, यति थाहा छैन नि त।
यो गीत चाहिँ मैले अस्ति भर्खर लेखेको, अनि उसलाई थाहा छैन।
उसलाई त्यति थाहा छैन।
हजुर।
गीत सङ्गीत बाहेक अब म एक्टिङतिर त लाग्ने चाहना नै छ होइन। पछि भविष्यमा गएर म चाहिँ एक्टिङ फिल्डमा एउटा हिरोइनको रूपमा चाहिँ जान सक्छु भन्ने खालको कतिको मनमा आउँछ तपाईँहरूलाई? आउँछ?
आउँछ।
हिरोइन हुन्छु जस्तो लाग्छ?
त्यो चाहिँ लाग्दैन।
हिरोइन होइन, डान्सर टाइपको।
डान्सर टाइपको, जे होस् एक्टिङ कला चाहिँ देखाउने चाहना छ।
हजुर।
नेपाली फिल्महरू चाहिँ कतिको हेर्नुहुन्छ?
खासै हेर्दैन।
हेर्नुहुन्न? कुन फिल्म हेर्नुहुन्छ बढी?
हिन्दी हेर्छ।
हिन्दी हेर्छ।
हिन्दी?
हजुर।
त्यसो भए नेपाली हिरो हिरोइन पनि चिन्नुहुन्न होला? चिन्नुहुन्न?
चिन्दैन।
चिन्नु त
मनपर्ने हिरो हिरोइन कोही हुनुहुन्छ तपाईँहरूको
मनपर्ने हिरो हिरोनी
नेपाली? यो हिरो हिरोइनको फिल्म भयो भने चाहिँ म हेर्न जान्छु है भन्ने खालको त्यस्तो मनमा आउने खालको हिरो हिरोइनहरू हुन्छ नि?
छैन।
ए मेरो हजुरको हिरो, तर नाम थाहा छैन।
अनमोल केसी,
सलमान बान्ने।
अनमोल केसी पनि मनपर्छ।
अनमोल केसी र झरना थापा दिदीको छोरी होइन?
अँ अँ
खोइ हो।
एमए र हजुर चाहिँ यदि मौका मिलेको भए हेर्नुहुन्थ्यो?
हेरिसकेँ अहिले त पाएँ हेर्ने।
हेरिसक्नुभयो?
अब 3 आउनु लाग्छ, हेरौँ।
केमा हेर्नुभयो?
मोबाइलमा बाबाले ल्याउनु भएको रहेछ अनि।
ए मोबाइलमा चाहिँ हेर्नुभयो।
बाबाले डाउनलोड गर्नु।
डाउनलोड।
कस्तो लाग्यो नेपाली हिरो हिरोइनहरूको यो एक्टिङ हेर्दा चाहिँ?
ठिकै।
राम्रो लाग्यो?
हजुर।
राम्रो लाग्यो।
म पनि बन्न सक्ने रहेछ है जस्तो लाग्यो?
सक्छु जस्तो चाहिँ लाग्छ।
लाग्छ है।
लाग्छ।
अब चाहिँ एउटा गीत सुन्छौँ अनि अन्त्य गर्छौँ है कार्यक्रमलाई। ल एउटा कुन गीत सुनाउनुहुन्छ?
अब मैले ए अरूले गाएको गीत हुन्छ।
सधैँ
हुन्छ,
ए सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू, कति तर्पे पर्खिरहे फर्की तिमी आएनौ, वेदनामा गीत कोरे, फर्की तिमी आएनौ, वेदनामा गीत कोरे, सुनिदेऊ यो गीत मेरो, अमर रहोस् यो प्रीत हाम्रो। हेर्दा हेर्दै पारे क्षितिजलाई आँसु खस्छ थाहा नपाई, सक्ने भए फर्काइ ल्याउँथे म मेरी माया तिम्रो हात समाई, कति तर्पे पर्खिरहे फर्की तिमी आएनौ, वेदनामा गीत कोरे, फर्की तिमी आएनौ, वेदनामा गीत कोरे, सुनिदेऊ यो गीत मेरो, अमर रहोस् यो प्रीत हाम्रो। Thank you.
एकदमै सुमधुर गीत सुनाइदिनु भयो। आवाज पनि एउटै एउटै छ कि क्या हो दुवैजनाको?
एउटै भन्नु पर्ला।
एउटै छ है।
बोल्दा पनि थाहा नपाउने भयो भनेपछि अन्य व्यक्तिहरू। एकदमै अन्त्यमा छौँ हामी होइन कार्यक्रमको, एउटा दुईवटा क्वेसन सोध्छौँ अनि त्यसपछि अन्त्य गर्छौँ। अहिले नेपालको प्रधानमन्त्री को हुनुहुन्छ?
प्रधानमन्त्री।
केपी ओली।
अन्त्यमा छ, अन्त्यमा चाहिँ हाम्रो यो सम्पूर्ण हाम्रो यो मोसन नेपाल टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हामी चाहिँ होइन अब म्युजिक भिडियोमा आउन चाहन्छु, तपाईँहरूको सपोर्टले नै हामी अगाडि बढ्नेछु, त्यसैले सपोर्ट गर्नु होला। अब
गङ्गा के भन्नुहुन्छ?
त्यस्तै हो, आफ्नो आमा बुबालाई पनि साथ दिँदै अब आफ्नो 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 के अरे हबी अनुसार, अब आफ्नो ट्यालेन्ट अनुसार अगाडि बढिदिनु होला सबैजना।
हस्, धेरै धेरै धन्यवाद। एकदमै राम्रो प्रगति गर्दै जानुहोला। दुवैजना एकदमै राम्ररी पढ्दै हुनुहुन्छ होइन, यसरी बाउआमालाई पनि सहयोग गर्दै हुनुहुन्छ। ट्विन्स हुनुहुन्छ तपाईँहरू, भोलिको दिनमा पनि यसरी नै ह्याप्पी हुनुहोला। धेरै धेरै धन्यवाद।
हस्, thank you.
हस्, thank you.